नमस्ते, म भिडियोको सिरिजमा फेरि आज एउटा सानो भिडियो राख्दैछु 10 मिनटको। र म कुनै पार्टी, कुनै अर्गनाइजेसन, कुनै केही होइन, म एउटा इन्डिभिजुअल इन्डिपेन्डेन्ट व्यक्ति हुँ जो म सिक्किमको पोलिटिकल सोसियल इस्युमा म बोलिरहन्छु र अर्को कुरा भ्रष्टाचारको विरुद्धमा पनि बोलिरहन्छु। भ्रष्टाचार त मेन क्यान्सर हो हाम्रो सोसाइटीको, अनि भ्रष्टाचार मेन क्यान्सर हाम्रो सिक्किमको पनि हो। सिक्किमको अस्तित्व हराउनु नि नेताहरू भ्रष्टाचारी भएर हो प्रायः जस्तो, होइन। नेता अनि नेताको सघाउ पगाउ गर्ने सबैजना हुन्, सबै नेता होइन है, फेरि राम्रो पनि छन् त्यहाँनिर, राम्रो सोच भएको पनि छन् एक दुईजना। सो हाम्रो अस्ति चिफ मिनिस्टरले भन्नुभयो आफ्नो परिवारको बारेमा नभन्नु, मलाई मेरो बारेमा मलाई जे गाली गरे पनि हुन्छ भन्नुभएको थियो है। तर मलाई त्यो चित्त बुझेन कि अगर उहाँको परिवारले धन अर्जन गर्दैछ फटाफट विदाउट सोर्स अफ इन्कम नदेखाइकन जनताको, होइन, जनतालाई सोर्स अफ इन्कम के हो, मेरो यो बिजनेस छ र म यति कमाउँदैछु भन्ने नबुझाइकन फटाफट सम्पत्ति अर्जन गरेको देखिँदैछ, भेटिँदैछ। र मैले त धेरै इन्फर्मेसन पाउँदैछु, त्यसमा केही इन्फर्मेसन आज पनि छ मेरो हातमा, होइन। अनि अस्तिदेखि पाएको इन्फर्मेसन, अनि उहाँको वाइफले चाहिँ धेरै जग्गा प्रपर्टीहरू आफ्नै दाजुभाइको नाममा र आफ्नै नाममा पनि किनिसक्नु भएको रहेछ धेरै जग्गा। अब लाउनु राम्रो राम्रो लग्जरियस कुरा लाउनु, ब्याग बोक्नु, स्यान्डल लाउनु, महँगो महँगो साडी लाउनु, मफलर लाउनु भन्ने कुरा त अलग छ, त्यसलाई त डुप्लिकेट भन्न पनि सकिन्छ है। तर जग्गा जमिन नै किन्नु र जग्गा जमिन नै आफ्नो पति चाहिँ सिक्किमको चिफ मिनिस्टर हेड भइकन त्यति बेसी धन अर्जन गर्नु, पैसा कहाँबाट आयो भन्ने क्वेसन डेफिनेटली हुन्छ। त्यो जनताले सोध्ने कुरा हो क्या अभियसली, किनकि त्यो पैसा कहाँबाट आयो त? अगर एकैचोटि आफ्नो बुढा सत्तामा पुग्ने बित्तिकै, छोराछोरी सत्तामा पुग्ने बित्तिकै, आफूले केही प्रिभिलेज पाउने बित्तिकै यति बेसी धन अर्जन त हुँदैन। अनि जनताको काम त सोध्ने हो कि, हामीले सोध्नै पर्छ, किनकि रोड छैन, करप्सन भइरहेछ, मेडिकल हेल्थको इस्यु त्यस्तै छ, मान्छेले स्यालेरी पाएको छैन टाइममा, होइन, दसैँमा 50,000 दिन्छु भन्ने त्यो पनि छैन, होइन, धेरै बेसी झुट बोलेको छ, होइन। अनि मिनिस्टरहरू फुटबल खेल्छन्, तर यता गाउँ बस्तीमा मान्छेहरू सुसाइड भइरहेको छ, कतिजना, कतिजना ड्रग्सको लतमा लागेका छन् युथहरू। अनि अन्धकार छ समाज, होइन, भविष्य अन्धकार देखिन्छ। त्यसमा चाहिँ मन्त्री र मन्त्रीको वाइफहरूले धेरै धन अर्जनहरू गरेको देख्दा चाहिँ दुःखको कुरो। अनि यो बोल्दा, यसलाई भन्दा र सोद्धा चाहिँ एन्टी नेसनल चाहिँ हुँदैन, किनकि यो त सोध्नै पर्छ कि। अब फ्याक्ट कतिसम्म हो भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन त सरकारले गर्नुपर्ने, अब सरकारले गर्दैन, न पुलिसले गर्छ, न एन्टी करप्सन ब्युरोले गर्छ, किनकि त्यो होम मिनिस्ट्री आफै हो, आफ्नै वाइफले, आफ्नै परिवारले, आफ्नै भनौँ न मिनिस्टरहरूले गरेको करप्सनमा त उसले इन्क्वायरी गर्ने हुँदै होइन। उसले के भन्छ, कोर्टमा केस हाल, इन्क्वायरी फलाना एफआइआर गर भन्छ, तर सबै त उसैको हातमा छ, हामीले त केही गर्नै सकिँदैन, होइन। तर जानकारी चाहिँ जनताले पाउनुपर्छ र जनताले क्वेसन गर्न पनि पाउनुपर्छ। तर कोही क्वेसनको आन्सर चाहिँ करप्ट सरकारले दिँदैन कि, करप्ट सरकारले कानुनहरू बङ्गाएर मान्छेलाई पनिस गर्ने चाहिँ गर्छ, अनि त्यो गरिरहेछ, थ्रेटन गरिरहन्छ, अनि त्यो गलत हो कि। त्यसले सिक्किम भन्दैन, त्यसले न सिक्किम भन्छ न सिक्किममा आउने भावी पिँढी र हाम्रो छोराछोरी नाति नातिनाको लाइफ भन्दैन त्यहाँ, यस्तै हो भने कि। त्यही भएर चाहिँ म बोल्छु कि। अब मैले यहाँनिर धेरै इन्फर्मेसन अस्ति पनि पाएको थिएँ, मिस्टर पिएस गोलेको आफ्नो सेकेन्ड धर्मपत्नी उहाँको, होइन, सेकेन्ड धर्मपत्नी उहाँको पनि हुनुहुन्छ, थर्ड कतिजना छ होइन, सेकेन्डको कुरा गर्दैछु, कृष्णकुमारी राई उहाँ ज्यू हुनुहुन्छ है, नामले चाहिँ चिनिन्छ। र उहाँले चाहिँ आफ्नै घरको तिनजुरेको घरको छेउछाउमा लेफ्ट र राइटमा प्रपर्टी किनेको रहेछ, उहाँको नेबरको प्रपर्टी जनमन्ती राईको है, यो आफ्नो हस्बेन्ड चाहिँ मुख्यमन्त्री भइकनको कुराहरू होइन। अब प्रपर्टी कति लाखको करोडको किन्नु भएको हो लेफ्ट र राइटमा। त्यहाँबाट त्यो बोमटारको आफन्तको घरको भनौँ न, आफ्नो घरको नाम्ची बोमटारमा उहाँले गिफ्ट गरेको रहेछ शान्त राई, विकास राई, उहाँको ब्रदर्सहरू, दाजुभाइहरू। त्यहाँबाट आफ्नो एडप्टेड सिस्टर पनि हुनुहुँदो रहेछ, उहाँको नाम गीता सुब्बा पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ वेस्ट सिक्किमको हुनुहुँदो रहेछ। अनि अहिले शान्त राईज्यू उहाँ जो हुनुहुन्छ ब्रदर, उहाँले चाहिँ कन्स्ट्रक्सन पनि सुरु गर्नुभएको रहेछ जहाँ जुन गिफ्टेड ल्यान्ड छ है। अब क्वेसन आउँछ कि यो कसरी चाहिँ यति छिटो धन अर्जन भएर गिफ्टिङ गर्ने, कसैले प्रपर्टी किन्ने है, त्यस्तो कसरी आउँछ होला? अब म त्यो सोच्छु कि अब इन्फर्मेसन यो मैले कलेक्ट गरेको होइन, यो जनताले गरेको, त्यहीँ छेउछाउकै मान्छेले, उहाँहरूकै मान्छेलेबाट मैले इन्फर्मेसनहरू पाएको होइन।
अब त्यहाँबाट उहाँ म्याडमले चाहिँ डेभलपमेन्ट एरियामा पनि एउटा सेक्रेटली एउटा कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सन सुरु गर्नुभएको रहेछ। भूमि पूजा पनि गर्नुभएको रहेछ, बिहानै उठेर मान्छेले नदेखिकन त्यो पनि गरेको रहेछ, पब्लिक इन्फ्लुएन्स हुन्छ कि भनेर। डेभलपमेन्टमा पनि उहाँले घर किन्नु भएको रहेछ, अब घर सुरु गर्नुभएको छ है, प्राइम लाइनमा चाहिँ त्यहाँ किनेको रहेछ। अब यति बेसी पैसा खर्च कहाँबाट आउँछ, I just don't know होइन। अनि अब त्यो लाउने ओर्ने त छोडिदिनुहोस्, गाडी साडी छोडिदिनुहोस् है, उहाँको वरिपरि पैसा बाँड्ने पनि छोडिदिनुहोस्, कति करोड होइन, तर योहरू चाहिँ कहाँबाट आउँछ भन्ने मेरोमा क्वेसन के। अब यो इन्फर्मेसन पब्लिकली छ, भित्रभित्र सर्कुलर भइरहेछ, अनि यो रिया कतिजना त छेउछाउकै मान्छेहरूले बताएको है। अब यङ्गर ब्रदर उहाँको Vikas Rai premium model Hyundai Creta बर्थडेमा present गर्नुभएको छ उहाँले है, आफ्नो दिदीले। अन्त डाइरेक्टली अब डेलिभर भएको छ दिल्लीबाट होइन। अनि त्यहाँबाट फेरि अर्को महिन्द्रा स्कर्पियो S11 अर्को शान्ता राईज्यूलाई पनि दिनुभएको रहेछ है, यो पनि अब गिफ्टेडै रहेछ, उहाँले पनि दिनुभएको म्याडमले है। अनि अहिले चाहिँ उहाँ चाहिँ जोइन्ट डाइरेक्टर साउथ वेस्टमा हुनुहुँदो रहेछ अन्डर UDSD डिपार्टमेन्टको है उहाँ चाहिँ। अनि अब पहिलाको previous post, place of posting, details of appointment केही थाहा छैन उहाँको। एकैचोटि उहाँ चाहिँ अहिले जोइन्ट डाइरेक्टर हुनुहुन्छ UDSD है। अब त्यो डिटेल्स त्यस्तो छ है। अनि यङ्गर ब्रदर उहाँ विकास राईजी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ अहिले ड्युटी जोइन भएको गर्नुभएको रहेन रहेछ, जबदेखि सरकार 2019 देखि यता चाहिँ उहाँले ड्युटी जोइन पनि गर्नुभएको रहेन रहेछ, तर स्यालेरी चाहिँ खाइरहनु भएको छ अरे भन्ने कुरा जानकारी बाहिर आएको छैन। अनि उहाँ चाहिँ पिउनको काम गर्नु हुँदो रहेछ स्पोर्ट्स डिपार्टमेन्टमा। अब हेर्नुहोस्, यो चाहिँ अब प्रिभिलेज छ सत्तामा हुने आफ्नो वाइफको परिवारको भने, अनि त्यहाँबाट यति बेसी धन अर्जन चाहिँ फटाफट जमिन किन्ने, गाडी गिफ्टिङ गर्ने, यो सबै कुराहरू कहाँबाट आउँछ? अब यो इन्फर्मेसन चाहिँ त्यहाँ सिक्किमकै मान्छेको, उहाँकै क्लोजकै पार्टीभित्रैकै मान्छेबाट मैले पाएको है। यो म भन्दिनँ, मलाई जरुरत छैन, जसले जति भने पनि फरक पर्दैन, तर इन्फर्मेसन पाएको। अब यो इन्भेस्टिगेसन कसले गर्ने भन्दा सिक्किमकै मान्छेले गर्ने, पब्लिकले गर्ने, जो पब्लिक कन्सर्न छ यो विषयमा, करप्सनको विषयमा। अब नेताहरूले धन अर्जन गरेको, कमिसन खाएको होइन, ठुल्ठुलो अरबपति कन्ट्र्याक्टरबाट गिफ्टहरू लिएको, सिक्किमको प्राइम ल्यान्डदेखि रिसोर्सेसहरू बिक्री गरेको कमिसनमा, त्यसबाट आउँछ कि पैसा। अनि त्यो सबै लाएको, अब छोडिदियो त्यो सानो नानीहरूले, अब नाम पनि भन्दिनँ, नानीहरूले लाएर त्यो रिल्समा टिकटकमा लगाएको प्रडक्टहरूको मलाई त थाहा हुन्छ नि कति महँगो महँगो हो। गएर अब मुम्बईमा सेलिब्रिटीहरूसँग, हरेक सेलिब्रिटीसँग फोटो खिच्न सक्नु, अम्बानी जस्तो अब भनौँ न मान्छेकोमा गएर अब प्रिभिलेज छ नि त, त्यहाँ गएर अब पार्टीमा जान सक्नु, ठुल्ठुलो महँगो स्कुलमा पढाउन सक्नु। खोइ कुनै पनि नेताको स्कुल नानीहरू चाहिँ सिक्किमको सरकारी स्कुलमा पढेको देखेको छ तपाईँले? किन पढ्दैन भन्दा किनकि क्वालिटी हो नि त। उहाँलाई थाहा छ कि बेस्ट क्वालिटी एजुकेसन चाहिँ अरू प्राइभेटमा पाइन्छ, तर सिक्किमकै जनतालाई चाहिँ किन अहिले पनि त्यही सरकारी स्कुलमा जहाँ चाहिँ अहिले उहाँहरूले कम्ती पढेकोहरूलाई पनि टिचर बनाएको छ अरे, कतिजनालाई 8 पढेकोलाई पनि टिचर बनाएर राखेको छ अरे, त उसले के पढाउँछ? अनि कतिजना अब त्यो डिग्री गर्ने, त्यस पछाडि पनि अब पिएचडी गरेर बसेको मान्छेहरूलाई अथवा डबल मास्टर गरेको मान्छेहरूलाई कामै छैन अरे, कतिजनालाई कामै पाउँदैन अरे। अनि हरेक डिपार्टमेन्टमा चाहिँ त्यसरी नै अब भनौँ न त्यो कम्ती पढेको कार्यकर्ता झन्डा बोकेको आधारमा उनीहरूलाई लगेर इम्प्लोइमेन्ट राखेको। तपाईँहरू आफै सोच्नुहोस् पब्लिक सर्भिसको के हालत होला त सिक्किममा, अगर जो चाहिँ जसकोमा क्वालिफिकेसन छैन, स्किल छैन, त्यस्तो मान्छेलाई लगेर त्यहाँभित्र हालेपछि हाम्रो एडमिनिस्ट्रेसनमा पब्लिक सर्भिसको अवस्था के होला? कसरी चाहिँ पब्लिकले सर्भिस पाउला? त्यत्रो ट्याक्स पेयरको पैसा गएको हुन्छ स्यालेरीमा। यो क्वेसन सोध्नुपर्ने विषय चाहिँ त्यहाँकै बुद्धिमानीहरूले हो कि। अब यो यत्रो पैसा, अब यो अहिले एकजनाको इन्फर्मेसन पाएको थिएँ, धेरैजना मन्त्रीहरूको त्यस्तो छ जहाँ चाहिँ उहाँले धेरै धेरै prime land property, out of state प्रपर्टीहरू किनिसकेको छ धेरै। अब यो इन्भेस्टिगेसन हुन्छ, मान्छेले पत्ता लाउँछ अनि कतिवटा इन्फर्मेसन आउँछ, म सेयर गरिरहने हो यहाँबाट होइन, किनकि यो रोकिनुपर्छ कि, किनकि आफ्नो आय स्रोतभन्दा बेसी सम्पत्ति अर्जन गरेछ भने त्यो पक्कै पनि स्रोत चाहिँ करप्सनै हुन्छ। अनि त्यो करप्सन कहाँबाट हुन्छ भने जनताकै ढिकुटी बेचेर हो, जनताकै रिसोर्सहरू बेचेर, हाम्रै भ्यालुएबल ल्यान्ड अथवा रिसोर्सेसहरू बेचेर कमिसन खाएकोबाट हुन्छ। अनि त्यो हाम्रै हो कि। तर अर्कोपट्टि अगर सिक्किम शान्ति र सबैजनालाई समृद्धि भएको भए त ल ठिकै छ, खायो अरे अलिअलि भन्नु, तर सिक्किममा जनताको नानीहरूले भने जस्तो जब पाएको छैन, स्यालेरी पाएको छैन, मेडिकल हेल्थ पनि स्टेट बाहिर छ, त्यो पनि सरकारलाई ढोक्न जानुपर्छ, हरेक कुराको लागि सिफारिस चाहिन्छ, रोडको अवस्था त्यस्तै छ, पानीबाट घोटाला गर्छ, हरेक कुराबाट घोटाला छ भनेपछि कसरी चाहिँ नबोल्ने, कसरी चाहिँ करप्सन नथामिकन चाहिँ कसरी चाहिँ सिक्किमको राम्रो होला पछि गएर? ल तपाईँहरू आफै सोच्नुहोस्। तपाईँको आज खानै होला, तर तपाईँको भोलिको छोराछोरी र नाति नातिनाको भविष्य रहँदैन। म त्यति नै भन्न चाहन्छु आजलाई। Have a good day, bye.